सिदिलेक सम्पूर्णलाई म लोपेन ट्यासी छेपिल सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् हामीले योगफलको भिडियोलाई सुरु गरिहालौँ। सोमबार मंसिर 8 गते, नोभेम्बर 24 तारिक, टिबेटन 10 महिनाको 4 गते, तिथि चतुर्थी र यो दिनको खाम र वर्ग चाहिँ माटो खाम सुँगुर वर्ग पर्यो। अब यो दिनको योगफल साथै नक्षत्र चाहिँ कस्तो छ त, आउनुहोस् हामीले क्रमैसँगले बुझ्दैछौँ। योग चाहिँ छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। राम्रो योग परेको छ। छुनी छेपे दुईची जोर छेतो फेल भनेर भनेको छ। जल जल भेट भयो भने चाहिँ त्यो अमृत हुन्छ अरे। अमृत भयो भने चाहिँ आयु बलहरू चाहिँ वृद्धि हुन्छ भनेर भनेको। हामीमा आयुमा बाधाहरू छ भने चाहिँ हामीले यस्तो बेलामा चाहिँ आयुलाई वृद्धि गर्ने पाठहरू पढ्न सक्छौँ। हाम्रो आयु मात्रै होइन, हाम्रो बल शक्तिहरू पनि वृद्धि भएर जान्छ भनेर भनेको छ। यस्तो बेलामा चाहिँ हामीले आयुको साधना, आयुको पाठहरू, आयुको जपहरू गर्यौँ भनेदेखिलाई आयु बढेर जाने, आयुमा बाधाहरू छ भने पनि त्यो हटेर जाने र बल शक्ति पनि आफसे आफ बढेर आउने, त्यस्तो प्रकारको चाहिँ अहिले योग परेको रहेछ। र यो योगमा चाहिँ हामीले शुभ कार्यहरू गर्नुको लागि जस्तै छेवरहरू, न्वारानहरू, न्युचलोहरू गर्नुको लागि पनि राम्रो छ। विवाह गर्नु चाहिँ हुँदैन फेरि है, विवाह गर्नु नहुने परेको रहेछ। र यो योग परेको बेलामा चाहिँ हामीले इष्टमित्रहरू भेट्ने, कुराकानीहरू गर्ने, हामीले पिकनिकहरू खाने, भोज भतेर खाने, सभाहरू गर्ने, मिटिङहरू गर्नुको लागि राम्रो छ। र यो योगमा चाहिँ हामीले व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो छ भनेर चाहिँ अब यो योगमा चाहिँ भन्ने हो नि हामीले है। र यो दिनमा चाहिँ अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि चाहिँ माघ भनेर परेको छ। यो दिनमा हामीले चाहिँ मुद्दाहरू लड्नु भएन, हामीले युद्धहरू पनि है, यो युद्धको त कुरै छाडिदिउँ, संसारभरि नै युद्धै युद्ध भएर चाहिँ अहिले धेरै अब नराम्रो भइरहेको छ। हामीले चाहिँ अब प्रहरीहरू भयो, सैनिकहरू भयो, त्यसमा भर्ना गर्नु पनि हुँदैन भनेर भन्छ यो दिनमा। सिन्फुङ भनेर परेको रहेछ अर्को। यो दिनमा चाहिँ केटी माग्नु जाने, कि विवाहको त्यस्तो कामहरू गर्नुको लागि अशुभ। अनि अग्निदेव चलेको छ फेरि, होम हवन गर्नुको लागि राम्रो। अब नक्षत्र हेरौँ, नक्षत्र चाहिँ कस्तो रहेछ। नक्षत्र चाहिँ अब दुईवटा छ भनौँ न। मैले तपाईँहरूलाई अस्ति पहिलादेखि दुईवटा नक्षत्र बताउनु पर्ने, पहिला सुरुमा चाहिँ तपाईँहरूलाई यसो बुझाउनुको लागि एउटा नक्षत्र बताएँ। अब चाहिँ अलिकति दुईवटा परेको बेलामा दुईवटा नक्षत्र बताउनु पर्यो। नक्षत्र चाहिँ नुप भनेर परेको छ 1 बजेर 12 मिनटसम्म चाहिँ। यो नक्षत्र चाहिँ नराम्रो फल दिने नक्षत्र हो। अब योगले हेर्दाखेरि राम्रो छ, तर 1 बजेर अनि 12 मिनटसम्म चाहिँ नराम्रो नक्षत्र परेको छ। अब 1 बजेर 12 मिनट पछिको योग चाहिँ छुत्ते भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ फेरि राम्रो नक्षत्र हो। अब यसो हेर्दाखेरि हामीले केही त्यस्तो व्यापारहरू सुरु गर्नु छ अथवा शुभ कार्यहरू गर्नु छ भने चाहिँ हामीले चाहिँ 1 बजेर 12 मिनट पछि चाहिँ गर्नुभयो भने चाहिँ राम्रो। यहाँनिर के भन्दैछ भन्दाखेरि नक्षत्रले चाहिँ अनि हामीले चाहिँ गाई बस्तुहरू किन्नुको लागि भयो, पालन पोषण गर्नुको लागि भयो, राम्रो हो भनेर भन्दैछ। हामीले त्यसरी अब स्कुलहरू बनाउने, गुम्बाहरू बनाउने, है, शिष्यहरू राख्नुको लागि, स्टुडेन्टहरू राख्नुको लागि यो दिनमा राम्रो। ठुलो बडाहरूबाट आशीर्वाद लिने, आफ्नो आमा बुबा होस् कि आफ्नो टिचरहरू होस् कि आफ्नो गुरुहरू होस् कि अघि आशीर्वाद दिने, वाङहरू लिने, त्यसको लागि राम्रो। हामीले कतै अब कुहरू बनाएको छ अथवा गुम्बाहरू मठ मन्दिरहरू बनाएको छ अनि आफ्नो घरमा चाहिँ छोस्याम राखेर चाहिँ अब कुहरू राख्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ राख्ने गर्नुको लागि पनि राम्रो, प्रतिष्ठान गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर यो नक्षत्रले चाहिँ बताएको छ। यो नक्षत्र चाहिँ फेरि 1 बजेर 12 मिनट पछिको नक्षत्र हो नि, यो चाहिँ हामीले बुझ्नुपर्छ। हामीले चाहिँ घर बनाउन सुरु गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। घरको जगहरू हाल्छ नि हामीले होइन, अनि कोठाहरू सार्नुको लागि, गृह प्रवेश गर्नुको लागि, तर 1 बजेर 12 मिनट पछि भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नक्षत्रले चाहिँ त्यो भन्दछ है। र त्यस्तै गरेर पुण्य गर्ने ठाउँहरू बनाइदिनुको लागि गेलेस हो भनेर भन्दैछ यहाँनिर। पुण्य गर्ने ठाउँहरू बनाउने है, त्यसको लागि पनि एकदम राम्रो। त्यो पुण्य गर्ने ठाउँहरू बनाइदियो भने आफूलाई पनि धेरै राम्रो हुने, आफूले पनि धेरै पुण्य पाउने, आफ्नो जुन चाहिँ आयुहरू पनि बढेर जाने हो, त्यस्तो खालको चाहिँ नक्षत्र परेको रहेछ। यहाँ मैले तपाईँहरूलाई जानकारी दिएँ। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि चाहिँ चतुर्थी पऱ्यो नि त होइन, यो टिबेटन महिनाको 4 गते पऱ्यो नि त। यो चतुर्थीमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ दाङ दाङ then भनेर भन्दैछ यहाँनिर। हामीमा एक प्रकारको उज्यालोपना आउँछ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। यति भन्दै आजलाई म लोपेन टासी बिदा चाहेँ। हस् त, धन्यवाद।